कोभिड-19 भन्दा घातक मानिने निपा भाइरसको खतरा, पश्चिम बङ्गालमा स्वास्थ्य सतर्कता, नेपालमा छिर्न सक्ने चिकित्सकहरूको भनाई। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च स्वास्थ्य सतर्कता अपनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भारतको पश्चिम बङ्गालमा केही साता अघि निपा भाइरस देखा परेपछि नेपाल प्रवेश गर्ने यात्रुमाथि हवाई तथा स्थल नाकामा कडाइका साथ निगरानी सुरु गरिएको हो। मन्त्रालयले देशभरका अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रमुख नाकामा स्थापना गरेको हेल्थ डेस्कहरू सक्रिय बनाउँदै संक्रमणका लक्षण देखिएका यात्रुहरूलाई तत्काल निगरानीमा राख्ने व्यवस्था मिलाएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निपा भाइरसको जोखिमलाई गम्भीर रूपमा लिएको बताउँदै सम्भावित संक्रमणको पहिचान, निगरानी तथा उपचारका लागि आवश्यक तयारी गरिएको जानकारी दिए। उनका अनुसार भारतको पश्चिम बङ्गालमा निपा भाइरस देखा परेपछि नेपाल प्रवेश गर्ने सबै यात्रुमाथि निगरानी बढाइएको छ। हवाई तथा स्थल नाकामा रहेका हेल्थ डेस्क मार्फत लक्षण देखिएका व्यक्तिलाई विशेष निगरानीमा राख्ने काम भइरहेको छ। प्रवक्ता बुढाथोकीले निपा भाइरस चमेरा, सुँगुर तथा संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमहरूलाई केन्द्रमा राखेर रोकथामका उपाय अपनाइएको स्पष्ट पारे। साथै संक्रमणको आशंका भएका व्यक्ति नेपाल प्रवेश गरेमा उपचारका लागि निश्चित अस्पतालहरू तोकिएको पनि उनले जानकारी दिएका छन्। स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्रभावित क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टाइनमा बस्न आवश्यक, सम्पर्क नगर्न तथा स्वास्थ्यमा कुनै असामान्य लक्षण देखिएमा तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आम नागरिकलाई सचेत गराएको जनाएको छ।